शिव शङ्कर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। तिमी।
जय धरणी जय वराह। सबैमा सुप्रभातम। वराहदर्शन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। स्वस्थानी माताको दिव्य स्तुति गर्दै अनि कथालाई प्रारम्भ गर्नेछौँ। सबैले फुल लिएर हात जोड्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। अहिले पुष्पाञ्जली चढाएर सबैले ढोगिदिनु होला, प्रणाम गरिदिनु होला साष्टाङ्ग। अब हामी कथा श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर एक भक्त भएर बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि मोबाइललाई अन गरेर यहाँले सुन्दै सुन्दै यात्रा गर्न सक्नुहुनेछ। सबैको मङ्गलको कामना गर्दै यहाँले श्रवण गर्नुहोला। किचनमा काम गर्दै हुनुहुन्छ, भान्सा कोठामा भात पकाउँदै हुनुहुन्छ, धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ तथापि त्यही ठाउँमा बसेर पनि यहाँले बडा प्रेम र आनन्दले यो स्वस्थानी माताको दिव्य कथालाई श्रवण गर्नुहोला। यहाँको इच्छा, आकाङ्क्षा, मनोभावना सबै माताले पूर्ण गर्नुहुनेछ। यो वराहदर्शन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, या छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र वराहदर्शन फेसबुक पेजलाई पनि यहाँले फलो गर्नुहोला। यहाँसँग अनुरोध।
अथ चतुर्विंशोऽध्यायः। गोमा वर वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुकको श्राप पाई अति मलिन मुख लगाएर चिन्तामग्न भएर गोमा बसिरहेकी थिइन्। उता गङ्गाजीमा स्नान, हरिहरको पूजा, सुवर्ण अन्न वस्त्रादि दान र अनाथहरूलाई भोजन गराउन गएका मातापिता आइपुगेर रोइरहेकी छोरीलाई देखि तिमीलाई के भयो र रोइरहेकी छौ छोरी भनी बाबा महतारीबाट सोधनी हुँदा गोमाले भनिन्, हे बाबा, हे आमा, तपाईहरू गङ्गा स्नान गर्न गएका बेला म पूजाका निम्ति अक्षता केलाइरहेकी थिएँ। त्यसबेला एक भिक्षुक आई बलेसीबाट अलक जगाए। तब मैले अक्षता केलाउँदैछु, एकछिन पर्खनुहोस् भने। ती भिक्षुकले मलाई यति बेलासम्म पर्खाएर भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाले पूजा गर्ने तैँले केलाएका अक्षता भिक्षा दे भने। मैले पनि लिने भए यही भिक्षा लिनुहोस्, अक्षता त पूजा गर्ने हो भन्दा ती भिक्षुकले रिसाएर भने, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्, तँलाई चारवटा श्राप दिन्छु। तँ 10 वर्षकी हुँदा 80 वर्षका बुढासित तेरो बिहे होस्। तेरा बाबा महतारीले कष्टसाथ गणेशका सेवाबाट पाएको सारा सम्पत्ति नष्ट होस्। तँलाई नाना थरीका दुःख आइलागुन् अनि तेरा बाबा आमासित छिट्टै तेरो बिछोड होस्। यति श्राप तँलाई दिएँ, अब जान्छु भनी डम्मरू बजाई अलप भए। यति भनेर गोमा बलिन्द्र धारा आँसु बगाउँदै डाको छोडी रुन लागिन्। स्नान दान सत्कर्मले पवित्र भइसकेका ब्रह्मज्ञानी शिवभट्टले भने, हे गोमाती, भिक्षुकको भेष लिई आउनुभएका भिक्षुक त कैलाशपति महादेव हुनुहुन्थ्यो। तिम्रा निम्ति भविष्यमा जे जे हुन लेखिएको छ त्यो त्यो भनेर जानुभएको हो। श्री महादेवले कुनै अपराध नगर्नेलाई श्राप दिनुहुन्छ र दिनुहुन्न। तिमी यति सानी बालिकाले केलाएका अक्षता नदिएका कारण त्यति ठुलो श्राप दिनुभएको होइन। श्री महादेवले दिएको श्राप त आशिष पनि हुन जान्छ। भिक्षुकले श्राप दिए भनेर रुनु हुँदैन भनेर सम्झाए बुझाए। गर्दै भन्दै गोमा अब कन्यादान गर्ने अवस्थाकी हुँदै गइन्। आफ्नी सहधर्मिणीसित सल्लाह गरी शिवभट्टले कतै मिल्दो जुल्दो वर पाइन्छ कि भनी वरपर खोजी गर्न आफन्तलाई पठाए। तर श्री जगदीश्वरले दिएका श्रापका कारण गोमालाई कन्यादान थाप्ने योग्य वर मिलेन, अर्थात् गोमा कन्यालाई दान दिने योग्य वर पाइएन। आफै जानु पर्यो भनी वर खोज्नका निम्ति शिवभट्ट जहाँ तहाँ घुमी हेरे, तर मनले खाएको केटो कतै पनि जुरेन। घुम्दा घुम्दा हैरान भएर दिक्क मान्दै एक दिन गङ्गा किनारमा पुगे। त्यहाँ स्नान गर्न आउने धेरैजना माझ एउटा न एउटा त भेट्छु कि भन्दै गङ्गा किनारका घाटमा चारैतिर आँखा कुदाए, तर पत्तो लागेन। हार भएर घर फर्कनै लागेका शिवभट्टले एउटा सेतै फुलेका वृद्ध ब्राह्मणलाई गङ्गा किनारका एक कुनामा सन्ध्या गर्न बसेको देखे। हाड र छाला मात्र भएको, कुप्रो बहिरो, कैला आँखा र आँखाभरि कचेरा भएको, आँखी भुइँ जोडिएको, मुखमा एक दुईवटा मात्र दाँत रहेको, आङमा मैलो र पातलो वस्त्र ओढेको, अन्दाजी 80 वर्षका उमेरको ढुङ्गामाथि बसेर सन्ध्या गर्दै गरेको बुढालाई शिवभट्टले हेरिरहे। जब ती वृद्धले सन्ध्या सके, उनैले शिवभट्टलाई सोधे, तिमीले मतिर अघिदेखि नै हेर्दैछौ, किन हेर्यौ? तिमी को हो अनि कहाँबाट आयो? यो सुनि उनले भने, म शिवभट्ट नाम भएको ब्राह्मण हुँ। छोरीको विवाहका निम्ति कतै राम्रो वर देखेका छौ कि सोध्नु पर्यो भन्ने मैले यहाँ तिमीलाई पर्खिरहेको हुँ। तिमी को हौ अनि घर कहाँ हो? यो सुनि वृद्धले भने, हे शिवभट्ट, म पनि शिवशर्मा नाम भएको ब्राह्मण हुँ। कसैले कन्यादान दिए लिने थिएँ भनी 16 वर्षका उमेरदेखि केटी खोज्दै हिँडेको हुँ। आज 80 वर्ष उमेर पुरा हुन आँटे र पनि कुनै कन्यादाता मिल्न सकेको छैन। तर आज भने मेरा भाग्यको उदय भए जस्तो छ। हे पिता, ममाथि दया गरी आफ्नी कन्या अब मलाई कृपा गर। हेर, यो उमेर भइसक्दा पनि मेरो विवाह हुन सकेको छैन। अहिलेसम्म कुमारको कुमारै छु। तिमीले मेरो इच्छा पूर्ण गरिदिए म पनि गृहस्थ भई सुख गर्न पाउँदो हुँ। ती वृद्धको कुरा सुनि उदेक मान्दै शिवभट्ट बोले, हे वृद्ध, आज मैले यो के सुन्न पर्यो? तपाईँले यो के उदेक बोलेको? 80 वर्षको भए बिहे गर्छु भन्नुहुन्छ। राम राम राम, मेरी छोरीले भर्खर 10 वर्षमा टेकिन्, तपाईँ 80 वर्षका बुढाले मेरै छोरी माग्दै हुनुहुन्छ। यो भन्न कसरी मुख लाग्यो? तपाईँ यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी 10 वर्षकी बालिका कन्या कसरी दिउँ? हे गुरुदेव, यस्तो असुहाउँदो कुरा अब नबोलौँ। यस्ता कुरा सुनि फेरि वृद्ध बोले, हे शिवभट्ट, त्यसो नभनिदेऊ, दया गर, आफ्नी कन्या मलाई देऊ। दिन्न नै भन्छौ भने म हत्या गरी मर्नेछु। शिवशर्माले भनेका कुरा सुनि शिवभट्टले मनमा नै बात मारे, हे दैव, मेरी छोरीका निधारमा भावीले यस्तै नै कोरे छ त, अब म कसो गरौँ? भिक्षुक रूप महादेवले नै त्यो दिन श्राप दिनुभएको रहेछ कि के हो? जब मैले आजसम्म खोजी गर्दा पनि मिल्दो जुल्दो वर पाउन सकिन। श्री महादेवको श्राप टार्न इन्द्र जस्ता स्वर्गका राजाले, रावण जस्ता सुवर्ण नै सुवर्णको लङ्काका राजाले त सक्दैनन् भने म जस्ताले कसरी सकुला? यस्ता विचारमा डुबेका शिवभट्टले मन बुझाई ती बुढा शिवशर्मालाई अघि लगाई ब्रह्मपुर आफ्ना घरमा पुर्याए। उनकी भार्या सतीले आफ्ना स्वामीलाई देखि अति हर्षित हुँदै साथमा आएका वृद्धका बारेमा जान्ने इच्छा गरिन्। शिवभट्टले भने, हे प्रिय, यी शिवशर्मा नाउँ गरेका व्यक्ति हुन्। गोमाका निम्ति असल वर खोजी गर्न हिँड्दा हिँड्दा कहाँ कहाँ घुमिन होला भनेर साध्य छैन। हार भएर घर आउने इच्छाले गङ्गाका किनारै किनार हिँड्दै गर्दा एउटा ठुला घाटमा आइपुगे। त्यहाँ यिनलाई गङ्गाजीका छेउमा बसेर सन्ध्या गर्दै गरेको देखेँ। सन्ध्या सकेपछि यिनले पनि मलाई देखेर छेउमा आई मेरो सोधखोज गरे। मैले पनि यिनका बारेमा बुझेँ। मैले आफ्नी छोरीका निम्ति असल वर चाहिएको छ, यस विषयमा तपाईलाई केही थाहा छ कि भनी कुरा बुझाएँ।
मेरो सबै आशय बुझी यिनले भने, म पनि कसैले कन्यादान दिए विवाह गर्ने थिएँ भनी 16 वर्षका उमेरदेखि कन्यार्थी हुँदै हिँडेको आज 80 वर्ष उमेर पुरा हुन लागिसक्दा पनि कुनै दाता निस्किएको थिएन। तर आज मेरा भाग्यले तिमीसित भेट भयो। अब तिम्री कन्या मलाई नै दिने काम गर। हे प्रिय, यिनका यस्ता अनौठा कुरा सुनेर बडो आश्चर्य मान्दै मैले भने, हे वृद्ध, तिमी यस्ता उमेरका अनि यस्ता कुरूपलाई मैले आफ्नी बालक पुत्री, त्यसमा पनि कामदेवकी स्त्री रति जस्ती राम्रीलाई तिम्रा हातमा कसरी सुम्प्यौँ? यस्ता कुरा नगर, यस्तो काम गर्नु भन्नु अयोग्य छ। मैले यति भन्दै गर्दा झन् ढिपी गर्दै, हे शिवभट्ट, तिम्री कन्या मलाई दान गर, दिँदै दिन्न भन्छौ भने म हत्या गरी मर्नेछु भन्न थाले र मेरा अघि लागेर आए। अब कसो गर्नु, ब्रह्महत्या लिनु कि गोमाको कन्यादान गर्नु? आफ्ना पतिका यस्ता कुरा सुनि सती अकस्मात छाँगाबाट खसे जस्ती भइन्। एकछिनपछि केही धैर्य आयो र भनिन्, हे पतिदेव, हजुर कतै सपनामा त होइ बक्सन्न, यो भन्नै नमिल्ने कुरा किन भनी बक्सेको? यसैले त छोरीका निम्ति वर खोज्न जाँदा आफ्नै माल हलुका हुन्छ। छोरी हुनेका घरमा कन्यार्थी भएर वर आई हात थाप्नुपर्छ र छोरीको भविष्य राम्रो हुन्छ। आफैले वर खोजेर कन्यादान गर्नु र कन्यार्थी भएर आएकालाई कन्यादान दिनुमा कति फरक छ। एक त यस्तो रुवा झैँ सेतै टाउको भएको बुढो, त्यसमाथि कान नसुन्ने, कैला आँखाले डेरो डेरो गरी हेर्ने, आँखी भुइँ जोडिएको, परेला पनि फुलेको, कालो मुखबाट राल र नाकबाट पानी चुहाइरहेको, यस्तालाई कसरी छोरी दिनु? रूप न उमेर, घर न थर, खाइ न पाइन्। हाम्री छोरी मध्याह्नकालका सूर्यको जस्तो तेज र प्रातःकालका सूर्यको जस्तो ज्योति भएकी, पूर्णिमाका चन्द्र जस्ती उज्याली, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला, राजहंसको जस्तो गमन, कोइलीको जस्तो बोली, कमलका पात जस्ता आँखा, सुगाको जस्तो नाक, अनारका दाना जस्ता दाँतका पंक्ति, गोल काँक्री जस्ता ओठ, स्याउका दाना जस्ता गाला, शङ्ख जस्तो घाँटी, बगिनीको जस्तो केश, ठुलो निधार र अरू पनि धेरै लक्षणले युक्त भएकी छिन्। यो आकाश पातालको फरक पर्ने कुरा हजुरका पेटमा कसरी पस्यो? अर्काले कन्यादान दिएन भनेर जतिले हत्या गरेर मर्छन्, त्यो हत्याको पाप मरेरै गएको भए पनि उसैका आत्माले बेहोर्छ, नदिनेलाई पाप लाग्छ। आत्महत्या गरी मर्छ भने मरोस्, त्यो पापका निम्ति म टाउको थापुली, त्यस्ता घुर्कीले केही गर्दैन। संसारमा अर्को कुनै वर नभए जस्तो यस्ता वृद्धलाई किन अघि लगाएर ल्याइबक्स्यो? कन्यार्थी भएर आफ्ना घरमा आएकालाई पो कन्यादान गर्नुपर्छ। हजुरलाई चाहिँ के बित्यो र खोजी खोजी जस्तो भेट्यो त्यस्तैलाई घरमा ल्याएर छोरी जिम्मा दिइबक्सनुहुन्छ। यति भनेर सती ब्राह्मणी क्वाँ क्वाँ रुन लागिन्। यस्ता कुराहरू आफ्ना पति शिवभट्टका सामु सतीले भनेको सुनि छेउमा बसिरहेका वृद्ध शिव शर्माले भने, हे माताजी, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै छोराछोरी छन्, कसैका एउटै छैनन्, कसैका पुरुषभन्दा पत्नी जेठी छिन्, कसैका पत्नीभन्दा पति, कता हो कता जेठा छन्। कोही पुरुष स्त्री बिनाका र कोही स्त्री पति बिनाका पनि छन्, कोही सर्वहारा कंगाल र कोही अलेख धनी पनि छन्। यो त कुमालेको चक्र हो, यहाँ को बालक हुँदैन, को तन्नेरी हुँदैन, अनि को यो संसारमा मरुन नपर्ने को छ? यी सबै कुरा बुझेर तपाईहरूकी कन्या मलाई दिनुहोस्, नत्र भने तपाईहरू दुवैलाई श्राप दिएर अहिले यहीँ नै भुत्तुक्कै मर्छु। यति भनी ती बुढाले आसन बाँधी प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई साँच्चै नै प्राण छोड्न आँटे। यस्तो देखि गोमाका पिताले डराएर भने, पर्खनुहोस् पर्खनुहोस् हे ब्राह्मण देवता, त्यसो नगर्नुहोस्, तपाईलाई म मेरी पुत्री दिउँला। पतिका वचन सुनेर सतीलाई झन् रुन आयो। चारपट्टिका चेपारामा परेका शिवभट्टले आफैलाई धैर्यताका साथ सम्हाल्दै सतीलाई थुमथुम्याउँदै सम्झाउन लागे, प्रिय यता हेर, त्यो दिन हाम्री छोरीलाई श्राप दिएर जाने भिक्षुक साक्षात् श्री महादेव हुनुहुन्थ्यो। 33 कोटी देवता अघि सरेर हाम्रो सहाय हुन आए पनि त्यो श्राप टर्ने छैन। यो त दैवले पारी ल्याएको कुरा हो, यसमा व्यर्थको ढिपी गर्ने, रोइ कराई गर्ने होइन। अब यिनैलाई छोरी गोमा दिउँ, चाहिने सामग्री तयार गर। आफ्ना पतिका कुरा सुनेर सतीले मनमा अनेक कुरा खेलाउन लागिन्। अहो आश्चर्य, यस्ता बुढा र अबोध बालिकाको विवाह देखिन आँट्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा यस्तो के लेखिदिएका छन्?
न्वारनका दिन गुरु पुरोहितले त यी बालिका भविष्यमा भाग्यशाली हुनेछिन् र यिनलाई लोकले मान्नेछन् भनेका थिए। तर यो कुरा आज उल्टो हुन गयो। कुलको धर्म पितृको श्राप भनौँ भने पनि हाम्रो कुल बिग्रिएको छैन। हाम्रा मातापिताले पनि त्यस्तो कुनै नगर्ने काम गरेका थिएनन्। हामीले पनि आजसम्म कसैको कुभलो गरेको र मनमा दूषित विचार राखेका छैनौँ। कुन पापका कारण मेरी बालक छोरीलाई यति ठुलो श्राप दिनुभएछ? फेरि त्यस्ती 5 वर्षकी बालिकालाई सानो र ठुलाको के ज्ञान हुँदो हो र? महादेवबाट यस्तो दण्ड पाई यति सम्झँदा सम्झँदै ती फेरि रुन लागिन्। आमाको मन हो, काहीँ कतै सम्झँदा पनि टेक्ने पनि समाउने पनि नभेटिएपछि के गरून्? आफ्नी गृहलक्ष्मीको त्यो अवस्था देखेर शिवभट्टका पनि आँसु थामिएनन्। तिनको धैर्य टुट्न आँट्यो। ती धर्म सङ्कटमा परे र पनि मनलाई बाँधी पत्नीका आँसु पुछिदिँदै उनले भने, हे प्रिय, नरोइदेऊ, दैवले जे चितायो त्यही नै हुन्छ। अब विस्मत गर्ने बेला छैन। शिवशर्माका निम्ति खानपिन र आराम गर्ने ठाउँ मिलाऊ। आफ्ना पतिदेवबाट अनेक तरहबाट सम्झाउँदा र बुझाउँदा दैव नै बलवान रहेछ भन्ने बुझी मनमा केही शान्ति लिई आफ्ना घरमा भए अनुसारको खाना पिना गराई आराम गर्ने ठाउँ पनि खटाइदिन्। खटाएका ठाउँमा पाहुना र आफ्ना सधैँका बिछौनामा शिवभट्ट आराम गर्न पसेपछि आफ्नी पुत्री गोमालाई डाकी सतीले आफ्ना काखमा राखी भन्न लागिन्, हे गोमा, हे पुत्री, अब तिम्रो विवाह हुने भयो। ती आज आएका वृद्धका साथ तिम्रो विवाह गरिदिन्छौ छोरी। उस दिन तिमीलाई श्राप दिई जाने भिक्षुक श्री महादेव नै हुनुहुँदो रहेछ। तिमीलाई त्यो श्राप आइलाग्यो। हामीलाई दोष नदिए, आफू पनि सुर्ता नगरे। तिम्रा कर्मले यस्तै गरायो। कर्ममा लेखेको मेट्ने सामर्थ्य कसैमा छैन। यति भनी मुटुमा गाँठो पारी आँखाबाट बलिन्द्र आँसु झार्न थालिन्। आमाका वचन सुनि बलियो मन पारेर गोमाले भनिन्, मेरी आमा, तपाईहरूलाई केही दोष छैन। यो सबै मेरै कर्मको फल हो। अघि मैले अहङ्कार गरी भिक्षुकको अनादर गरेकीले आज त्यसैको फल आइलागेको हो। श्री महादेवले दिएका श्रापलाई टार्न को सक्ला? आफ्ना द्वारमा आइपुगेका योगी, सन्यासी, ब्रह्मचारी, अनाथ, अपाङ्ग, आशामुखी आदि भिक्षार्थीलाई जसले विमुख पारी पठाउला त्यसको अवश्य नै अकल्याण होला। हे माता, मैले धर्म कथाहरू पढ्दा अनि तपाईँका साथ लागि धार्मिक स्थलमा जाँदा, मन्दिरमा जाँदा, कथा पुराण र प्रवचन सुन्न जाँदा बुझेका कुरा अनुसार बुढो, खोरन्डो, लुलो, लङ्गडो, कानो, बहिरो, दरिद्र, रोगी, कुष्ठी, पापी, धार्मिक, ज्ञानी, धनी, सुन्दर युवक जस्तो भए पनि आफ्ना कर्मले जस्तो पति भेटिन्छ त्यसैमा नारीले सन्तोष गर्नुपर्छ। अनि पुरुषले पनि आफ्ना कर्म अनुसार राम्री नराम्री, सुमुखा दुर्मुखा, काली गडियाई, लाटी गठेप्री जस्ती भए पनि सन्तोष गर्नुपर्छ भन्ने सुनेकी बुझेकी थिएँ अनि कति ठाउँ देखेकी पनि छु। हे आमा, आज मलाई दैवले जस यस्तै जुरायो, तपाईँ नसुर्ताउनुहोस्। पुराणका कथा अनुसार राजा हुने दिन रामले वनवास जानु पर्यो, सीताले रावणद्वारा हरिनु पर्यो, महादेवले कालकुट विष पिएर नीलकण्ठ हुनु पर्यो, धर्मराज युधिष्ठिरले पत्नी र भाइहरूसहित वनवास जानु पर्यो, दुर्योधनका सभामा द्रौपदीले अपमानित हुनु पर्यो, राजा बलि बाँधिनु पर्यो, श्रीकृष्णलाई स्यमन्तक मणिको लालछना लाग्यो, रावणको वंशकै संहार भयो, कृष्णको दुर्योधनको जरासन्धको पनि वंशकै संहार भयो, ब्रह्माजी जस्ता सृष्टिकर्ताको पनि शिर काटियो, देवताका राजा इन्द्रले पनि स्वर्गबाट कतिपल्ट भागेर ज्यान जोगाउनु पर्यो, बाणासुरका नागपासले कृष्णका नाति अनिरुद्धलाई बाँध्यो, नल जस्ता राजाले पत्नी दमयन्तीलाई वनमा त्याग्नु पर्यो, राजा हरिश्चन्द्रले पोडेको नोकर हुनु पर्यो, भीष्म पितामहले सरसैयामाथि प्राण त्याग्नु पर्यो, त्रिपुरासुर, तारकासुर, कंसासुर आदि सबै संहार हुनु पर्यो। हे माता, विधाताले के गर्न खोजेका छन् गरेरै छोड्छन्। अघिल्ला जन्ममा जस्तो कमाइएको छ यो जन्ममा त्यही भोगिन्छ। सुख दुःख रोग व्याधि रुनु हाँस्नु सबै पूर्व जन्मका कमाई अनुसार हुने गर्छन्। समुद्रमा गएर भरे पनि, कुवामा गएर भरे पनि आफूले बोकेको लोटाभन्दा धेरै पानी आउँदैन। तसर्थ भाग्यमा थोरै लेखेको छ, धेरै खोजेर के पाइन्थ्यो? तपाईहरूले जस्तालाई दिए पनि जहाँ दिए पनि म आफ्नै कर्म हो भन्ने ठान्छु। माता पिताले सन्देह, सुर्ता र दिगदार ठ्याम्मै नलिदिनुहोला।
हे अगस्त्य मुनि, छोरी गोमाले भनेका यी सारगर्भित कुरालाई सुनि माता सतीले आँसु पुस्दै भनिन्, हे पुत्री, तिमी धन्य रहिछौ। धर्मशास्त्रका अध्ययन र सज्जनका सङ्घका प्रभावले यो 9-10 वर्षको अवस्थामै तिमीलाई यत्रो ज्ञान छ। छोरी, तिमीले मेरो चित्तलाई केही मात्रामा शान्त गराइदियौ। तिमीले राम्रा दिनहरू पनि देख्न पाउले सुर्ता नगरे। यस प्रकारले त्यो रातभरि दुई आमा छोरीले दुःख सुखका कुरा गरे। भोलिपल्ट उज्यालो भएपछि शिवभट्टले नाउँ अर्थात् हजाम डाक्न पठाएर शिवशर्माका हात गोडाका नङ र केश दारी काटिदिए, नुहाई धुवाई गराए। केही दिनपछि शिवभट्टले असल लग्न ठहराई कन्यादानको सामग्री तयार गरी गाउँघरका आफन्त कुलकुटुम्ब छिमेकीहरूलाई निमन्त्रणा पठाए। विवाहका शुभ दिन अगाडि नै आएर आफन्तहरूले विवाह कार्यमा सघाए। शुभ लग्नका दिन पुर नारीहरू भेला भएर माङ्गलिक गान नृत्य आदिले शिवभट्ट र सतीको घर उज्यालो पारिदिए। सबै नारीहरू मिलेर गोमालाई हिरा मोती सुवर्ण मणि माणिक्य र वस्त्र अलङ्कार पहिर्याई सोह्र श्रृङ्गारले झरझुट्ट पारेर बेहुली निकाले। माता सतीले बुइमा बोकी लगेर यज्ञका दक्षिण भागमा उत्तर मुख पारेर राखिन्। शुभ लग्नको समय आयो। त्यो बेलामा शास्त्रोक्त विधिले आफ्ना मर्यादा अनुसार कुल परम्परा अनुसार भोको पेट र फुको केश लिएकी सती र नाङ्गो मुडुलो भएका शिवभट्टले शिवशर्माका हातमा गोमाको कन्यादान गरे। गोमा कन्याले हातमा फूलको माला लिएर बुढा वर शिवशर्माका गलामा पहिर्याई पाउमा ढोगिदिन्। कन्यादानको कर्म सकेपछि शिवभट्टले गुरु पुरोहितलाई श्रद्धापूर्वक भोजन दक्षिणा दिए। निम्त्याइएका आफन्त र इष्टमित्रलाई समेत यथायोग्य खानापिनाले खुसी गराई सबैलाई बिदा दिए। गोमाले पनि आफ्ना पति शिवशर्मालाई प्रेमका साथ सेवा गरी राख्ती भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा जन्म गोमा विवाह वर्णनम नाम चतुर्विंशोऽध्यायः।
यो अन्तिमको पुष्पाञ्जली फुल छ भने फुल लिएर हात जोड्नुहोला, फुल छैन भने मनैलाई भावना रूपी फुल बनाएर सबैले हात जोडेर श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। श्रीमान् दिनकरा किरणनिबोधितः नवनलिनदलनिवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणां निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्तत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले अब पुष्पाञ्जलीलाई चढाइदिएर सबैले नमन गर्नुहोला, पुस्तकलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्, कल्याणमय बनोस्। माताको सबैमा दिव्य कृपा बनिरहोस्। जय धरणी, जय वरा, जय स्वस्थानी माता।